जय श्री कृष्ण, प्रणाम। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी यो भिडियोमा यहाँलाई अनुराधा नक्षत्रको बारेमा सम्पूर्ण जानकारीहरू लिएर आएका छौँ। अनुराधा यानि कि यदि हजुरको जन्मिँदाखेरिको नाम, नारायणको नामको अक्षर ना, नी, नु, ने यी चारवटा अक्षरहरूबाट यदि नाम सुरु भएको छ भने हजुरको अनुराधा नक्षत्र भनेर बुझ्नुहोला। र अनुराधा नक्षत्रको बारेमा सम्पूर्ण कुराहरू हामी यो भिडियोमा लिएर आएका छौँ। यहाँलाई कस्तो हुन्छ, के हुन्छ, यो नक्षत्रमा पैदा हुँदा, जन्म हुँदा सम्पूर्ण अवस्था, यो के मन्त्र जप गर्ने, के दान गर्ने, के गर्दा अनुराधा नक्षत्रबाट पोजिटिभ प्रभावहरू लिन सकिन्छ, अनि यो नक्षत्रको भौतिक उपस्थिति सोलर सिस्टममा आकाशमा यो नक्षत्रको अवस्था कस्तो छ, कहाँनिर अवस्थित छ, यी सम्पूर्ण कुराहरू हामीले यसमा समेटेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको यदि छैन भने अहिले नै गर्न सक्नुहुनेछ। आउनुहोस् कुराकानी गरौँ अनुराधा नक्षत्रको बारेमा। अनुराधा नक्षत्र आकाशमण्डलमा जुन 27वटा नक्षत्रहरू हुन्छन्, त्यसमा हामीले अश्विनी नक्षत्रदेखि कुराकानी गर्दै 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 तुला राशिसम्म आइसक्यौँ र तुला राशिमा विशाखा नक्षत्र थियो। अब यो रहेको छ अनुराधा नक्षत्र। यो अनुराधा नक्षत्र वृश्चिक राशिमा पर्छ। अब यो चाहिँ तुला राशिको नजिकै एउटा ठूलो चक्र, तुला राशि भन्दा दक्षिणपट्टि दिशामा यो वृश्चिक राशि अर्थात् अनुराधा नक्षत्रलाई देखिन्छ। त्यो वृश्चिक राशिको आकृति चाहिँ त्यो बिच्छीको आकारको हुन्छ। त्यसै कारणले गर्दा बिच्छू भनेको, वृश्चिक भनेको त्यो बिच्छीको आकारको हुन्छ। त्यो वृश्चिक राशिमा पर्ने नक्षत्रहरू, त्यसमा त्यो मुख भागमा जुन पाँचवटा चम्किला ताराहरू देखिन्छ बिच्छीको जुन मुखपट्टि भागमा हो, त्यही ताराहरूको मण्डल जुन अनुराधा नक्षत्र त्यहाँनिर देख्न सकिन्छ। जसमा दक्षिणतिर रहेको त्यो चम्किलो पाँचवटा मध्येको चौथो नम्बरको तारा यही अनुराधा हो, यसरी बुझ्नु होला। र यो नक्षत्रको स्वामी ग्रह शनिदेवलाई बुझिन्छ। नक्षत्रको स्वामी जुन नौ ग्रह मध्येको शनिदेव हुन्छन्। अनि आकाशगंगाको यो 27 मध्ये 17औं नक्षत्र हो। 16वटा नक्षत्रको हामीले पहिला नै व्याख्या गरिसकेका छौँ। र यसको विस्तार अथवा फैलावट यो 213 डिग्री 20 मिनटदेखि 226 डिग्री 40 मिनटसम्म यो निर्धारण गरिएको छ। मैले सुरुदेखि 3 डिग्री 20 मिनटदेखि नै यो कुराहरू यहाँलाई सम्झाउँदै आइरहेको छु। यो तारालाई अरबी साहित्यमा अलैकलिल अर्थात् मुकुट यसको अर्थ हुन्छ र ग्रिक भाषामा स्कार्पियोनिस भनिन्छ तथा चाइनिज सिउ भाषामा चाहिँ फङ भन्दछ। यो चाइनिज भाषामा हो। अनुराधा शब्दको अर्थ हुन्छ सफलता। अनुराधा भन्ने बित्तिकै सफलता भन्ने अर्थ बुझ्नुपर्छ। र यसको अधिदेवता मित्र हुन्, अर्थात् मित्र भनेर सूर्यलाई पनि जानिन्छ। मित्र चाहिँ अधिदेवता हुन्। त्यसैले यो नक्षत्रमा जन्म लिने जातकले मित्रको पूजा गर्ने अथवा अधिदेवताको पूजा अर्चना गर्ने गरेमा धेरै कुराहरू राम्रो हुन्छ भनेर मानिएको छ। अनि मैले प्रत्येक नक्षत्रको लागि कुन वृक्ष रोप्यो भने अथवा जगेर्ना गर्यो भने अथवा संरक्षण गर्यो भने त्यो नक्षत्रको शान्ति हुन्छ भन्ने ज्योतिषीय धारणा अनुसार मैले यो पनि बताउँदै आएको छु। जसमा यो यदि अनुराधा नक्षत्रमा हजुरको जन्म भएको छ भने अनुराधा नक्षत्रको लागि मौलासिरीको रुखलाई यसको प्रतीक मानिन्छ। र अनुराधामा यदि हजुरको जन्म भएको छ भने त्यो मौलासिरीको रुखलाई संरक्षण गर्ने, लगाउने, हुर्काउने, बढाउने, पूजाआजा गर्ने, आफ्नो घर खेत वरिपरि काहीँ जग्गा जमिनमा ल्याएर सार्ने, स्याहार सुसार गर्ने भनौँ न, त्यो गर्नुभयो भने एकदम यो अनुराधा नक्षत्रको शुभ प्रभावमा वृद्धि हुन्छ। यो नक्षत्रको आकार कहिलेकाहीँ कमलको फुल जस्तै हुन्छ, अर्थात् छाता जस्तै भएर बस्छ। सामान्यतया यो वर्षमा चाहिँ मक्सिरको 4 गतेदेखि 16 गतेसम्म सूर्यले यो अनुराधा नक्षत्रमा भ्रमण गर्छन्। वर्षमा एकचोटि सूर्यले जुन भ्रमण गर्ने क्रम हुन्छ, यो चाहिँ मक्सिरको 4 गतेदेखि 16 गतेसम्म सूर्यदेवले अनुराधा नक्षत्रमा भ्रमण गर्दछन्। अनुराधा नक्षत्रको मुख्य तारा चाहिँ अल्फा स्कर्पिल बी भन्ने हो। यो जुन स्कर्पियस वृश्चिक छ त्यो तारामण्डलसँग सम्बन्धित छ, त्यसैले त यसलाई हामी वृश्चिक राशिमा गन्छौँ, त्यसरी बुझ्नुपर्छ। र भौतिक दूरी कति छ त पृथ्वीबाट? अनुराधा नक्षत्र अल्फा स्कर्पी बी जुन मैले भने त्यो पृथ्वीबाट करिब 550 प्रकाश वर्ष लाइट इयरमा गणना हुन्छ, नापिन्छ। 550 प्रकाश वर्ष टाढा अवस्थित छ यो नक्षत्रको दूरी, भौतिक दूरी कहाँ छ भन्ने कुरामा चाहिँ। यो तारा सामान्यतया एन्टारस ताराको नजिकै पर्छ र यसको प्रकाश मध्यम उज्यालो खालको पनि हुन्छ। यो धेरै चम्किलोमा नि पर्दैन र त्यस्तो नदेखिनेमा पनि पर्दैन, मध्यममा, उज्यालोको लागि चाहिँ मध्यममा पर्छ। अब यदि यहाँको अनुराधा नक्षत्रमा जन्म भएको छ, यो नक्षत्रको विशेषता के हो अझै पनि बुझौँ। यो नक्षत्रमा जन्मिँदाको स्वभाव, स्वभावमा चाहिँ मिलनसार मानिन्छ। अनुराधा नक्षत्रका व्यक्तिहरू मिलनसार हुन्छन्, मेहनती हुन्छन्, अनुसन्धान प्रिय हुन्छन्। खोज, अनुसन्धान, तहकिकात, कुनै कुराहरू पत्ता लगाउनु पर्यो भने एकदम त्यसको लागि यो रुचाउँछन्, अनि परिश्रमी हुन्छन्, सहयोगी हुन्छन्। त्यस्तै शक्तिको आराधना गर्नको लागि पनि एकदम राम्रो मानिएको छ। अनुराधा नक्षत्रका व्यक्तिहरू शक्तिको आराधना गर्नलाई सफल मानिन्छन्। यो चाहिँ नक्षत्रको कमलको फुल जुन प्रतीक छ, त्यो कमलको फुल जस्तो सुकै मोमेन्टमा, जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि फुल्ने गर्दछ। त्यस कारणले गर्दा यो नक्षत्रमा जन्मिने व्यक्तिहरू पनि जस्तो सुकै असहज परिस्थितिमा पनि सहज तरिकाले सेफ ल्यान्डिङ गर्नलाई माहिर हुन्छन्। त्यसरी बुझ्नुहोला। यो राशि वृश्चिक अन्तर्गत पर्छ। स्वामी ग्रह वृश्चिक राशिको मङ्गल हुने गर्छन्। अलिकति कडा इनर्जी भएको राशि पनि हो र यो चाहिँ सात्विक गुण भएको नक्षत्र हो। यो शुद्ध धर्मपरायण अथवा चाहिँ पेटमा पाप नभएको त्यस्तो खालकोमा गणना हुन्छ। गुणमा चाहिँ अनुराधा नक्षत्रको गुणलाई सात्विक गुणमा लिन सकिन्छ। र लक्ष्य उद्देश्यमा चाहिँ यो धर्म आध्यात्मिक क्षेत्र प्राय जसो अनुराधा नक्षत्रको यो लक्ष्य हुन्छ। शारीरिक विशेषतामा आकर्षक हुन्छन्। अनुराधा नक्षत्रका व्यक्तिहरू आकर्षक देखिन्छ। यो आँखा अलिकति लाइट भएको हुन्छ, आँखा तेजिलो हुन्छ भनौँ न, हेर्ने बित्तिकै आँखा तेजिलो भएको हुन्छ। अनुराधा नक्षत्रका व्यक्तिहरू सन्तुलित शरीर रचना हुन्छ। भ्यात्त भएको अथवा शरीर नमिलेको गाँठागुठी भएको त्यस्तो हुँदैन। एकदम स्लिम, एकदम हेर्दाखेरि पनि राम्रो, आकर्षक, त्यस्तो खालको शरीर भएको अनुराधा नक्षत्रलाई बुझिन्छ। शारीरिक विशेषतामा पनि आकर्षक व्यक्तित्व भनेर बुझ्न सकिन्छ ज्योतिषशास्त्र अनुसार। अनुराधा नक्षत्रमा चाहिँ अब नक्षत्रको प्रत्येक नक्षत्रको शरीरमा कुनै न कुनै अङ्गमा प्रभाव हुन्छ। मैले यहाँलाई सम्पूर्ण नक्षत्रको बताउँदै आइरहेको छु र यसको प्रभाव चाहिँ शरीरको छाती भाग अनि यो पेट, यो सम्मको भाग, छातीदेखि पेटसम्मको भाग चाहिँ यो नक्षत्रको प्रभावित क्षेत्रमा पर्छ। जस्तै यसमा चाहिँ बोसोहरू, रिब्सहरू, स्तन पर्छ, छातीको भाग पुरै पर्छ। यदि अनुराधा नक्षत्रको अवस्था अथवा कुनै ग्रहहरू अनुराधा नक्षत्रमा भएर अस्त, नीच आदि इत्यादि भएका अवस्थाहरू छन्, कमजोरी अवस्थामा छन् यहाँको जन्म कुण्डलीमा भने त्यस्तो बेलामा पनि यहाँलाई यही छातीसँग पेटसँग सम्बन्धित समस्याहरू देखा पर्दछ। यसरी पनि बुझ्नुहोला। र अनुराधा नक्षत्रका चार चरणहरूमा म प्रत्येक चरणमा कस्तो कस्तो हुन्छ, के के विशेषता हुन्छ म त्यो पनि बताउँछु। यो अनुराधा नक्षत्र ना, नी, नु, ने अनुराधा हुन्छ, जसमा नाबाट नाम सुरु भएका अनुराधा नक्षत्रका प्रथम चरण, पहिलो चरणमा जन्मेका व्यक्तिहरूको 3 डिग्री 20 मिनटदेखि 6 डिग्री 40 मिनटसम्मको यो पहिलो पाउ हो। यो नवांश अन्तर्गतको गणना हो। यो 3 20 46 10 पूर्ण 13 20 16 40 20 पूर्ण मैले यहाँलाई पहिलाको भिडियोमा पनि यसको बारेमा बताएको थिएँ। र यो ग्रहको स्वामी मङ्गल हुन्छ। मङ्गलको राशिमा पनि मङ्गलकै चरण साहस, उग्रता, एकदम अलिकति एग्रेसिभ पनि मानिन्छ। यो चाहिँ अलि कडा खालको जिद्दीपनहरू यस्तो देखिन्छ यसमा। यो नेतृत्वदायी भूमिकामा अथवा साहसिक व्यक्तित्वमा अथवा शक्तिशाली व्यक्तित्वमा, दृढ विश्वास भएको व्यक्तित्वमा, कन्फिडेन्स पावर अलिकति धेरै भएको, कोहीसँग पछि नहट्ने यस्तो खालको व्यक्तित्व देखा पर्दछ। व्यावसायिक क्षेत्रमा पनि सेनामा, पुलिसमा, कुनै पनि रक्षा सुरक्षा सेवाहरूमा लाउरे बन्ने भनौँ न, लाउरे बन्ने यस्तो क्षेत्रमा एकदमै राम्रो प्रगति हुन्छ। साथै प्रशासनको क्षेत्रमा पनि राम्रो दखल हुन्छ यो अनुराधा नक्षत्रको पहिलो पाउमा। र स्वास्थ्यमा चाहिँ ब्लडसँग रिलेटेड समस्याहरू अनि यो आक्रामक स्वभावको कारणले गर्दाखेरि अलि तनाव हुन्छ यस्तो व्यक्तिहरूलाई। यो पहिलो पाउमा जन्मिनेको स्वभाव चाहिँ अलिक बढी नै आक्रामक हुन्छ, त्यस कारणले गर्दा अलि मानसिक तनावहरू बन्न सक्छ। अब दोस्रो पाउमा जाउँ। दोस्रो पाउ 6 डिग्री 40 मिनटदेखि 10 डिग्री अथवा हामी 10 पूर्ण भन्छौँ, 10 डिग्री 0 0 भएको भएर पूर्ण भनेको हो। र यो सम्मको अवस्था दोस्रो पाउ नीबाट नाम हुन्छ, ना नी, दोस्रो पाउमा नी हुन्छ। ग्रहको स्वामी शुक्र मानिन्छ दोस्रो पाउको लागि। सौन्दर्य, कला, प्रेम, विलासिता, आनन्द, रोमान्स यसको कारक ग्रह हो। यो दोस्रो पाउको व्यक्तिहरू त्यस्तै खालका बढी हुन्छन्। अनि मित्रवत व्यवहार गर्ने, सौम्य, आनन्दी, सहानुभूतिपूर्ण, कसैले दुःख पाएको देख्ने बित्तिकै ओहो बिचरा भन्ने खालको हुन्छन् यो दोस्रो पाउमा। अनि त्यस्तै व्यावसायिक क्षेत्रमा चाहिँ कला, सङ्गीत, मनोरञ्जन, व्यापार, व्यवसाय, डिजाइनिङ, डेकोरेसन, इन्जिनियरिङ, आर्ट, यस्तो यस्तो कलामा, फिल्मी क्षेत्र, मोडलिङ, यस्तो क्षेत्रमा चाहिँ व्यावसायिक सफलताहरू प्राप्त गर्न सकिन्छ यो दोस्रो पाउमा जन्म भएको छ भने। स्वास्थ्यमा जननेन्द्रिय प्रजनन प्रणालीसँग सम्बन्धित समस्याहरू झेल्नुपर्ने हुन्छ यो दोस्रो पाउमा जन्म हुँदा।
र यसको नामको अक्षर नीबाट छ। यदि हजुरको नीबाट नाम आएको छ भने यही पाउ हो भनेर बुझ्नुहोला। अब हामी थर्ड तेस्रो पाउमा नुबाट नाम आएको छ भने तेस्रो पाउ हुन्छ, अर्थात् तेस्रो चरण हुन्छ, जसमा 10 डिग्री देखि 10 पूर्णादेखि 13:20 सम्म, 13 डिग्री 20 मिनटसम्मको अवस्था हुन्छ, तेस्रो पाउ हुन्छ। ग्रहको स्वामी बुध मानिन्छ। बुध भनेको बौद्धिकताको कारक हो, सञ्चारको कारक हो, विश्लेषणात्मक क्षमता हुन्छ, बौद्धिक क्षमता, बोलीको प्रभाव भएको हुन्छ। त्यस कारणले गर्दा यस्तै क्षेत्रहरूमा राम्रो मानिन्छ, जस्तै लेखनको लागि राम्रो भयो, शिक्षण पेसाको लागि राम्रो भयो, कुनै पनि अनुसन्धान गर्नुको लागि राम्रो भयो, पत्रकारिता जर्नलिजमको लागि राम्रो भयो, बिजनेसम्यानको लागि पनि व्यापारिक बुद्धि भएको भनिन्छ। बुध चाहिँ व्यापारको पनि कारक ग्रह हो र बोलीमा चाहिँ केही दम हुन्छ, त्यस कारणले गर्दा व्यापारमा पनि सफल बनाउँछ, चतुर मानिन्छ। यो तेस्रो पाउको व्यक्तिहरू बाठा हुन्छन्, बौद्धिकता पनि त्यत्तिकै हुन्छ र व्यवहारिक हुन्छन्। समय सापेक्ष व्यक्ति हेरेर, ठाउँ हेरेर, परिवेश हेरेर कसलाई कस्तो ट्रिट गर्ने, कस्तो व्यवहार गर्ने, यो तेस्रो पाउसँग सिक्नुपर्छ। यो त्यो मामलामा चाहिँ बडो सिपालु हुन्छन्। यसमा विशेष गरेर स्वास्थ्यमा समस्या मानसिक रूपमा नै आउँछ, नसा सम्बन्धी समस्याहरू बन्न सक्छ, नर्भ सिस्टमहरू, न्युरो सिस्टममा केही गडबडीहरू हामीले पाउने गर्छौँ र यसमा विशेष गरेर मन्त्र तन्त्र यताउता सँग सम्बन्धित समस्याहरू, जुन नेगेटिभ इनर्जीको समस्याहरू पनि देखिने गर्छ तेस्रो पाउमा, यदि नुबाट नाम आएको छ भने। अर्को कुरा गरौँ चौथो पाउ, अनुराधा नक्षत्रको चौथो पाउ नेबाट, ना नि नु, अब ने, नेको पालो, नेबाट यदि नाम आएको छ भने अनुराधा नक्षत्रको चौथो पाउ हुन्छ। यो ग्रहको स्वामी चन्द्रमा हुन्छन्, भावनात्मक हो। चन्द्रमा भनेको मनको कारक हो, भावनासँग रिलेटेड हुन्छ, कल्पना शक्ति हुन्छ, मातृत्वको प्रतीक हुन्छ। आमाको कारक ग्रह पनि चन्द्रमा हो, मनको कारक ग्रह पनि चन्द्रमा हो, चिसोको कारक ग्रह पनि चन्द्रमा हो। चन्द्रमा अलिकति शान्त प्रकृतिको पनि मानिन्छ, भावना प्रधान हुन्छ, भावनामा बग्ने खालका हुन्छन् यी व्यक्तिहरू, तर कलात्मक अलि बढी संवेदनशीलता हुन्छ कि, त्यसले गर्दा कहिलेकाहीँ हानि पनि हुन्छ। र विशेष गरेर यो चौथो पाउ जुन चन्द्रमाको प्रभाव रहेको हुन्छ, यो चौथो पाउका व्यक्तिहरू समाजसेवामा लाग्ने, शिक्षण पेसाहरू, कुनै परामर्शीय सेवाहरू, चिकित्सा डाक्टरी पेसाहरू, ज्योतिषहरू, यस्तो चाहिँ यो चौथो पाउमा राम्रो मानिन्छ र यो सफल व्यावसायिक क्षेत्रको रूपमा पनि यो व्यक्तिहरूलाई हामीले भन्ने गर्छौँ। स्वास्थ्यमा मैले भनिहालेँ, यो चौथो पाउको विशेषतामा मानसिक असन्तुलनहरू कहिलेकाहीँ देखा पर्छ, छातीको समस्या हुन्छ, पाचन प्रणालीको समस्या हुन्छ। चौथो पाउमा गएर यो नक्षत्रको सम्पूर्ण विशेषता जुन छाती, पेट भाग भनी मैले हो, त्यो अङ्गहरूमा चाहिँ समस्याहरू, दमको समस्याहरू, श्वास प्रश्वासमा समस्याहरू, यस्तो कुराहरू आउन सक्छ भने पाचन प्रणालीमा गडबडीहरू, लिभरमा केही समस्या, हानि नोक्सानीहरू यस्तो आउन सक्छ। यो जुन चौथो पाउ भनेको चाहिँ नेबाट नाम आएको यदि छ भने। अब यसमा चाहिँ अनुराधा नक्षत्रमा जन्मेका व्यक्तिहरू साधारणतया चाहिँ आकर्षक भन्ने बुझ्नु पर्यो। आकर्षक व्यक्तित्व पनि आकर्षक, अलिकति बोलीचाली यताउताको प्रभाव पनि आकर्षक नै हुन्छ। कूटनीतिक क्षमतामा एकदमै राम्रो मानिन्छ, सहनशीलता पनि हुन्छन्, समग्रमा यो चाहिँ सहनशीलता पनि हुन्छन् र ठाउँ हेरेर, परिवेश हेरेर कामहरू गर्न सक्ने पनि हुन्छन्, बुद्धिजीवी हुन्छन्, बुद्धिमान चतुर हुन्छन्। यसरी बुझ्नुहोला। कुनै पनि काममा राम्रोसँग ध्यान केन्द्रित गर्न सक्ने नक्षत्रको रूपमा अनुराधा नक्षत्रलाई लिन्छ। अब स्वभाव कस्तो हुन्छ त त्यसो भए? यो अनुराधा नक्षत्रको स्वभाव प्राय जसो चाहिँ साथी बनाउनलाई चाहिँ राम्रो मानिन्छ, मित्रतापूर्ण स्वभाव हुन्छ भनेको छ। किन त्यस्तो भयो भन्दा अनुराधाको स्वामी नै मित्र हो, त्यस कारणले गर्दा एकदम मित्र बनाउनको लागि, साथी बनाउनको लागि, एक अर्कामा सम्बन्ध बनाउनको लागि एकदमै राम्रो मानिन्छ, माहिर हुन्छन्, मन पराउँछन्, जति पनि साथी बनाएर थाक्दैनन् यस्तो व्यक्तिहरू। यसमा चाहिँ नेतृत्व क्षमता राम्रो मानिन्छ अनुराधा नक्षत्रका व्यक्तिहरूमा। एकदम कठिनभन्दा कठिन परिस्थितिमा पनि सफलता प्राप्त गर्ने थ्योरीहरू यो व्यक्तिहरूसँग सिक्न पर्छ। किनकि मैले अघि इक्जाम्पल दिएको थिएँ, कमलको फुल यसको प्रतीक हो। कमलको फुल जस्तो सुकै अवस्थामा, सिचुएसन, मुभमेन्टमा पनि फुल्छ, जतिसुकै कठिनाइमा पनि फुल्छ। त्यस्तै यो नक्षत्रको स्वभाव पनि यो चाहिँ अनुराधा नक्षत्रका व्यक्तिहरू पनि जस्तोसुकै परिस्थितिमा पनि त्यो कमल जस्तै फुल्न सक्ने अथवा परिस्थिति अनुसार ढल्न सक्ने, आफूलाई ढाल्न सक्ने त्यस्तो खुबी भएका हुन्छन्। यो बहुत राम्रो पक्ष हो। र सङ्गठन बनाउनको लागि, सङ्गठनको व्यवस्थापन गर्नको लागि, ठुलो झुन्डको, ठुलो ग्रुपको अथवा समाजको लिडिङ गर्नको लागि, प्रतिनिधित्व गर्नको लागि, लिडरसिपको भूमिकाको लागि बहुत राम्रो मानिन्छ। अनुराधा नक्षत्रको व्यक्तिलाई नेता बन्ने खुबी जन्मजातै दिएको भन्छौँ हामी। अनि धार्मिक, आध्यात्मिक कुनै पनि कार्यमा रुचि हुने र सफलता पनि प्राप्त गर्ने पनि खुबी हुन्छ। यो अलिकति सर्ट टाइमको लागि, अचानक क्रोध आउने, जिद्दी स्वभाव त्यो चाहिँ हुन्छ, किनकि पहिलो पाउमा पनि त्यस्तै त्यस्तै देखिन्छ। यो चार पाउमध्ये दुई पाउ चाहिँ अलि एग्रेसिभ खालको पनि पर्छ। मङ्गलको इनर्जीको प्रभाव भएको ठाउँमा चाहिँ अलि चाँडो रिस उठ्ने, जिद्दी स्वभाव हुने त्यस्तो हुन्छ। मैले जे भनेको छु त्यो चाहिँ ठिक हो, अरूको कुरा सुन्न मन नलाग्ने त्यस्तो पनि यो अनुराधामा देख्न पाइन्छ। तर त्यस्तो नराम्रो रूपमा होइन, अलिकति सामान्य हो। यसमा चाहिँ गहन विचार शक्ति हुन्छ, एकदमै गहिरिएर सोच्ने, गहिराईसम्म पत्ता लगाउने कुनै पनि कुरामा। मैले अघि नै भने अनुसन्धानको लागि राम्रो मानिन्छ। कुनै कुराको खोज गर्नु पर्यो, कुनै कुराको छुपेको रहस्य, लुकेको रहस्यहरू निकाल्न पर्यो भने एकदमै रुचि हुन्छ यस्तो व्यक्तिहरूको। त्यस कारणले गर्दा यी क्षेत्रहरूमा, विविध अनुसन्धानको पाटोहरूमा, यो क्षेत्रहरूमा, कुनै खोज गर्ने क्षेत्रहरूमा हुनुहुन्छ भने यो एकदमै राम्रो मानिन्छ। अनि अनुराधा नक्षत्रको व्यक्तिहरूको पेसा, क्यारियर केमा सफल भइन्छ अथवा केमा राम्रो हुन्छ भन्ने पनि कुरा म थोरै जोड्छु। यो नेतृत्व क्षमतामा राम्रो भएको कारणले गर्दाखेरि प्रशासनमा, राजनीतिमा, कुनै पनि सङ्घ सङ्गठनहरूमा, प्रबन्धनमा यसमा चाहिँ राम्रो मानिन्छ। त्यो एउटा कुरा भयो। र रचनात्मक क्षेत्र, यो दोस्रो पाउको पनि स्वामी शुक्रसँग रिलेटेड र सङ्गीत, नृत्य, लेखन, मोडलिङ, कला, संस्कृति यो क्षेत्रमा पनि एकदमै यो मानव रचनात्मक क्षेत्र हो, यो क्षेत्रमा पनि एकदमै सफल भएको मानिन्छ। अनुसन्धानको क्षेत्र मैले अघि भने, विज्ञानको क्षेत्रहरू जस्तै मनोविज्ञानको मामलामा भयो, विज्ञानको जुन खगोलको मामलामा भयो, चिकित्साको डाक्टरीको मामलामा भयो, अनि त्यस्तै अध्यापन टिचिङको मामलामा भयो, यी क्षेत्रहरूमा चाहिँ एकदम अनुसन्धानात्मक क्षमता धेरै भएको कारणले गर्दा अब्बल मानिन्छ। अनुराधा नक्षत्रका व्यक्तिहरू शिक्षक हुनुहुन्छ भने एकदमै राम्रो, एकदमै त्यो योग्यताहरू बढाएको बढाइ गर्ने खालको हुनुहुन्छ। यति भए मलाई पुग्छ भनेर अब मैले पढिसकेँ, पढ्न पर्दैन भन्ने लेभलमा कहिले पनि हुँदैन। अनुराधा नक्षत्रका व्यक्तिहरू सधैँभरि पढ्नुपर्छ, सधैँभरि सिक्नुपर्छ, सधैँभरि खोज्नुपर्छ, जान्नुपर्छ भन्ने खालको हुन्छन्। त्यो यो बहुत राम्रो पक्ष हो। जो पाए त्यसले त्यस्तो गर्न सक्दैन, हो, त्यसमा राम्रो मानिन्छ। अनि व्यापार एकदम राम्रो मानिन्छ। अनुराधा नक्षत्रको बोल्ने कला भएको कारणले गर्दा व्यापारमा सफल मानिन्छ। आयात निर्यात, एक्सपोर्ट इम्पोर्टमा एकदमै राम्रो हुन्छ। रिस्क म्यानेजमेन्टमा एकदमै राम्रो मानिन्छ। व्यापारमा चाहिँ यहाँले समुद्र पार को चाहिँ एकदम यो एउटा देशबाट अर्को देश अन्तर्देशीय व्यापार पनि गर्न सक्नुहुनेछ। व्यापारको लागि पनि राम्रो नक्षत्र हो। र धार्मिक आध्यात्मिक क्षेत्रसँग जोडिएका जस्तै योगको लागि भयो, ध्यानको लागि भयो, जन कुनै पनि साधनाको लागि भयो, ज्योतिषको लागि भयो, धर्मको क्षेत्रमा धर्मगुरुहरू बन्नको लागि भयो, कुनै पनि अथवा योग सिद्धि गर्नको लागि, सिद्धि प्राप्त गर्नको लागि, कुण्डलिनी जागृत गराउनको लागि, कुनै पनि यी क्षेत्रहरूमा पनि एकदमै सफल मानिन्छ अनुराधा नक्षत्रका व्यक्तिहरू। र अनुराधामा विवाह प्रेम कस्तो हुन्छ त, यो पनि हजुरलाई कौतूहलता लाग्ला। यो म्यारिजको चाहिँ क्षेत्रमा अथवा चाहिँ यो प्रेमको मामलामा कस्तो होला भन्ने लाग्ला हजुरलाई। म्यारिज र लभ लाइफ कस्तो हुन्छ भन्ने बारेमा। प्रेमको मामलामा चाहिँ एकदमै समर्पित मानिन्छ, मान्नलाई समर्पित पनि मानिन्छ, वफादार पनि हुन्छन्। यो सम्बन्ध सधैँको लागि राम्रो बनाउनको लागि चाहिँ अलिकति रिसलाई डाउन गर्नुपर्छ, जिद्दी स्वभावलाई बिस्तारै हटाउनुपर्छ अथवा कम गर्नुपर्छ। जिद्दीपन र अचानक झडङ्ग झडङ्ग रिसाउने यो बानीले गर्दाखेरि हजुरको वैवाहिक जीवनमा असर देखिने हो। त्यो अहङ्कारलाई घटाउनु पर्यो। र अर्को एउटा पोइन्ट छ, त्यो चाहिँ शङ्कालु प्रवृत्ति। त्यो शङ्कालु प्रवृत्तिको कारणले गर्दा अचानक समस्या आउने डर पनि हुन्छ। अब त्यसको लागि चाहिँ हजुरको जन्म कुण्डलीमा अरू ग्रहहरूले कस्तो रोल खेल्छ त्यहाँनिरबाट पनि कुरा आउँछ। जस्तै सप्तमेशको अवस्था एकदमै ठिक छ, सप्तम स्थान, सप्तम भाव, सप्तमेशको अवस्थाहरू ठिक भएको अवस्थामा यसले खासै असर गर्दैन, नडराउनु होला। र एक आपसमा हरेक कुराहरू सेयर गर्दै, छलफल गर्दै, सल्लाह गरेर अगाडि बढ्नुभयो भने दाम्पत्य जीवन बहुत सुखी हुन्छ। यति एउटा सूत्र जान्नुभयो भने एकदमै राम्रो हुन्छ, सुख पाइन्छ, दुःख पाइँदैन, छुट्न पर्दैन, घरबार बिगार्नु पर्दैन। र हेल्थको लागि कुरा गर्नुपर्दा अनुराधा नक्षत्रका व्यक्तिहरू प्राय रोगीमा गनिँदैन। ज्योतिषमा अनुराधा नक्षत्र रोगी नक्षत्रमा पर्दैन। एउटा कुरा ढुक्क हुनु, यो चाहिँ अलिकति स्ट्रङ बलियो नक्षत्र हो। तर यो रोगको समस्याको कुरा गर्नु पर्यो भने अब रोग चाहिँ मैले अघि भने नि छातीपाट, कहिलेकाहीँ ब्लड प्रेसर एकदम हाई लो हुने समस्या यो अनुराधामा देखिन्छ र श्वास प्रश्वासमा दम हुने अथवा यो चाहिँ एलर्जीको कारणले, चिसोको एलर्जीको कारणले पनि यो चाहिँ श्वास प्रश्वासमा कठिनाई हुने, एलर्जी टाइपले त्यसरी दमहरू निक्लिने र एउटा अलिकति समस्या चाहिँ मानसिक समस्याहरू देख्न सकिन्छ। अनि पेटमा समस्या भनेको पाचनमा त अब लगभग सबैलाई समस्या देख्न थाल्यो, किनभने खानपान जीवनशैलीहरू सबैको बिग्रिसक्यो।
त्यसलाई सुधार्नु होला। अनुराधा नक्षत्र हुनुहुन्छ भने हजुरको पेटमा चाहिँ समस्या आउँछ नै, त्यस कारणले गर्दा अलि सचेत हुनु पर्यो, सावधान हुनु पर्यो, खानपानमा ध्यान दिनु पर्यो, विशेष गरेर त्यो कुराहरू गर्नु होला। नियमित रूपले ध्यान गर्नुभयो, योग गर्नुभयो, प्राणायाम गर्नुभयो अथवा मानसिक अशान्ति भयो भने त्यसको लागि पनि योगाले काम गर्छ, साधनाले काम गर्छ। यो क्षेत्रमा अलिकति थोरै हात हाल्नुभयो, यो क्षेत्रमा थोरै पाइला सार्नुभयो भने पनि यहाँको स्वास्थ्यमा पनि एकदमै लाभ प्राप्त हुन्छ र धेरै कुरामा मानसिक स्वास्थ्यमा र शारीरिक स्वास्थ्यमा दुईटैमा चाहिँ राम्रो हुन्छ। अब यसमा चाहिँ शुभ दिन हजुरलाई विशेष गरेर शनिबार र मङ्गलबारको दिनलाई शुभ मानिन्छ। अनुराधा नक्षत्रको व्यक्तिको चाहिँ शनिबार शुभ, मङ्गलबार शुभ भन्न पाइन्छ। शुभ रङमा शनिको र यो मङ्गलको रङ त गाढा रातोलाई मङ्गलको रङ मानिन्छ भने शनिको रङ चाहिँ निलो र कालो दुईटै रङलाई शनिको रङमा गन्न पाइन्छ। र शुभ अङ्क चाहिँ 4 र 8, यो पनि शनिको र मङ्गलकै लिएको हो। शुभ अङ्क 4 र 8 लिएको छ भने शुभ रत्नमा चाहिँ ब्लू सफायर अर्थात् यसलाई निलम भनिन्छ, यो चाहिँ शनिको रत्न हो, यो निलम लाउने। र अनुराधा नक्षत्रको लागि रिमेडिजहरू मैले दिन पर्यो भने विशेष गरेर मन्त्रमा चाहिँ भगवान विष्णुको, भगवान शिवको र अनुराधा नक्षत्रको स्वामी अर्थात् यता ग्रहको रूपले हेऱ्यो भने शनि स्वामी हुनुहुन्छ भने अधिदेवताको रूपले हेऱ्यो भने मित्र हुनुहुन्छ, सूर्य हुनुहुन्छ। र यसमा चाहिँ अलिकति यो जप तप आदि गर्दाखेरि जस्तै अनुराधा नक्षत्रमा हजुरले बीज मन्त्र प्रयोग गरेर नक्षत्रको त्यो पोजिटिभ शक्ति बढाउन आभा मण्डल खडा गराउन सक्नुहुन्छ, जसमा ओम धाम धीम धुम धुमाय नमः यो मन्त्र प्रयोग गर्नुभयो भने यो अनुराधाको लागि बीज मन्त्र हो। यो बीज मन्त्र, बिउ, बीज भनेको बिउ, बिउ जति रोप्नुभयो त्यति धेरै धेरै मात्रामा फल्छ। यो जति जप गर्नुभयो त्यति नै धेरै यसको चाहिँ शक्ति वृद्धि हुन्छ। यो शक्ति जागृत गर्नको लागि हो यो मन्त्र चाहिँ। अनि यहाँनिर शनिको लागि अनुराधा नक्षत्रको स्वामी ग्रह नौ ग्रह मण्डलमा शनि हुन्, त्यस कारणले गर्दा ओम सम शनिश्चराय नमः, ओम प्राम प्रीम प्राम सह शनये नमः, ओम सन्नो देवी रविष्टयापो भवन्तु पितै संज्यो रविस्रवन्तु नः। अब यिनीहरू कुनै पनि मन्त्र ओम सम शनिश्चराय नमः मात्रै पनि भन्न सक्नुहुन्छ। अब होइन अलिकति शक्ति नै बनाउँछु, अलि पावर धेरै नै चाहियो भन्नुहुन्छ भने ओम प्राम प्रीम प्राम सह शनये नमः यसरी सक्नुहुन्छ। त्यो त अब आफूले कस्तो तरिकाले लिने भन्ने कुरा चाहिँ कर्म कस्तो तरिकाले गर्नुभएको छ त्यो तरिकाले रिजल्ट आउँछ। त्यस कारणले गर्दा यो शनिको गर्न सक्नुहुन्छ। भगवान विष्णुको लागि ओम नमो भगवते वासुदेवाय यति मन्त्रले पनि हजुरलाई धेरै कुरा लाभ प्राप्त हुन्छ। यदि अनुराधा नक्षत्रमा जन्म भएको छ भने भक्ति भावले राम्रो हुने नक्षत्र हो, भगवान विष्णुको कृपा पाउने नक्षत्र पनि हो, यसलाई त्यसरी पनि हेरिन्छ। र शिवजीको लागि ओम नमः शिवाय यो यसलाई सिद्ध मन्त्रको रूपमा हेरिन्छ। यो मन्त्रलाई कुनै पनि सिद्धि प्राप्त गर्नुपर्ने अथवा कसैसँग लिनुपर्ने पनि जरुरत रहँदैन, बिना गुरु पनि जप्न पाइने मन्त्र हो ओम नमः शिवाय। अरू प्राय मन्त्रहरू सबै कलिकालमा साप मोचन गरिएका हुन्छन्, अर्थात् त्यो साप विमोचन गरेर तालचा लाएर राखेको हुन्छ भन्ने बुझौँ न। अनि त्यो चाहिँ गुरुहरूले सिद्ध गरेका, गुरुहरूले आफूले सिद्ध गरिएका मन्त्रहरू त्यसरी दिनुहुन्छ। गुरुमुखी गरेर लिनुपर्छ भने ओम नमः शिवाय यो मन्त्र जप्नुभयो भने केही पनि गर्न पर्दैन। यसको प्रभाव एकदमै शिवको मन्त्र जप गर्दाखेरि हजुरको जुन नकारात्मक प्रभावहरू ऊर्जाहरू हुन्छ त्यो सबै जान्छ, आध्यात्मिक शुद्धता प्राप्त हुन्छ। त्यस कारणले पनि अथवा अगाडि ल यो गर्ने हो त अब यो बाटो जा भनेर यो मन्त्रको प्रभावले हजुरलाई बाटो देखाउने काम पनि हुन्छ। र नक्षत्रको अधिदेवता मित्र हुन्, त्यस कारणले गर्दा मित्रको मन्त्र ओम मित्राय नमः भनेर यो मित्रको मन्त्र पनि जप गर्न सक्नुहुन्छ। अर्को छ शनि देवताको लागि ओम ह्रीम ह्रीम बीज मन्त्र प्रयोग गर्नुभयो भने पनि यहाँले मैले अघि शनिको मन्त्र भनी सामान्य यो ह्रीम बीज चाहिँ हजुरले अनुराधा नक्षत्रको लागि एकदमै बढी यो सार्थकता अथवा बढी सन्तुलित बनाउनको लागि, जीवनमा सकारात्मक उन्नति प्रगति गराउनको लागि शनिमा यो बीज मन्त्र हजुरले थप्नुभयो भने एकदमै दैविक कृपा प्राप्त हुन्छ। ओम ह्रीम शनैश्चराय नमः यो मन्त्र पनि जप्न सक्नुहुन्छ। र यो मन्त्रहरू जप्दा चाहिँ प्रायःजसो यहाँले बिहानको र बेलुकाको सन्ध्या समय पार्नुहोला। बिहानको शुभ सन्ध्या र शामको सन्ध्या यो समयमा पारेर घटीमा पनि 108 पटक 108 को संख्यामा जप गर्नुभयो भने यसको प्रभाव राम्रो हुन्छ। र अझ अर्को कुरा, प्रत्येक दिन एउटै समयमा एउटै आसनमा उति नै संख्यामा जप गर्ने बानी बसाल्नुभयो भने यो मन्त्रहरूको प्रभाव एकदमै धेरै हजुरले सोचे भन्दा पनि डबल पाउनुहुन्छ, त्यो चाहिँ विचार गर्नुहोला। साथै कालो तिल अथवा कालो कपडा, मांस, तेल, गहत, निलो कपडा, यी चिजहरू दान गर्न सक्नुहुन्छ।
अनि तिलको तेल, तोरीको तेल आदिमा चाहिँ दियो अगाडि राखेर, दियो बालेर, बत्ती बालेर मात्रै ध्यानमा बस्नुहोला, जपमा बस्नुहोला। जप गर्दाखेरि अँध्यारोमा बस्ने बानी गर्नु हुँदैन। हामीले दियो बालेर अगाडि कलशमा जल राखेर अनि बल्ल ध्यान बस्नुहोला। आसनलाई ढोगेर आसनलाई अलिकति कोही गुरुहरूसँग सिक्नुहोला, ध्यान गर्ने, जप गर्ने, पूजा गर्ने तरिका, कता फर्किने, कसरी बस्ने, त्यसको पनि फेरि छुट्टै विधि विधानहरू हुन्छ। त्यसलाई पनि केही फलो गर्नुहोला, खोजी गर्नुहोला र त्यसरी गर्नुभयो भने यहाँलाई यो नक्षत्रको प्रभावबाट एकदमै राम्रो फल प्राप्त हुन्छ। दान गर्ने चिजमा म एउटा अर्को टिप्स दिन्छु। विशेष गरेर जाडो महिनामा हजुरले जाडो महिनाको बेला पारेर उत्तरीय वस्त्र भनेको चाहिँ ओढ्ने कुराहरू, ओढ्ने, ब्ल्याङ्केट, पछौरा, गम्सा, टोपी, माथिबाट घमलङ्ग पर्ने चिजहरू, दोलाई, अब के के भन्छन् हो, यस्तो उत्तरीय वस्त्र दान गर्नुभयो भने एकदमै यो राम्रो हुन्छ। अनुराधा नक्षत्रको प्रभावमा चाहिँ पहिला पहिलाको हाम्रा बुढा गुरुहरूले यो उत्तरीय वस्त्र दान गर्ने महिमा एकदमै छ भनेर मलाई पढाउनुहुन्थ्यो, मलाई त्यो एकदमै स्मरण छ। त्यस कारणले गर्दा विशेष गरेर उत्तरीय वस्त्र दान गरेको फाइदा चाहिँ बढी पाइन्छ। र अनुराधा नक्षत्रको जातकले आफ्नो नेतृत्व क्षमता, सङ्गठन कुशलता र आध्यात्मिक सोचको साथमा जीवनमा सफलता प्राप्त गर्नको लागि त्यति गाह्रो छैन। नियमित ध्यान, साधना, सकारात्मक सोच ले मात्रै पनि जीवनमा सफल भइन्छ, उचाइतिर लाग्नलाई एकदमै सजिलो हुन्छ। यो थियो अनुराधा नक्षत्रको बारेमा। यस्तै यस्तै अन्य इन्फर्मेटिभ भिडियोहरूको लागि हाम्रो यो ज्योतिष सेवा सदनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै यो भिडियो सामग्रीलाई धेरैभन्दा धेरै शेयर गर्नुहोला। एउटा कमेन्ट लेख्न नभुल्नुहोला। कमेन्टमा यो कुनै पनि मन्त्र मैले माथि दिएँ, माथि भनी यो भित्र अघि मैले भनिसकेको, हजुरले सुनिसक्नु भएको कुनै पनि एउटा मन्त्र लेख्नुहोला। म हेर्छु हजुरले सुन्नुभयो कि सुन्नुभएको रहेनछ। एउटा मन्त्र, कुनै पनि मन्त्र हजुरले कमेन्टमा लेख्नुहोला, एकदमै राम्रो उन्नति प्रगति हुनेछ। यहाँलाई धेरै धेरै आशीर्वाद सहित ज्योतिष सेवा सदनको यो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। जय होस्, जय श्री कृष्ण, प्रणाम।